दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थराजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थराजनीतिको आजको श्रृङ्खलामा नेपालको अर्थतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने कृषि क्षेत्र र कृषि क्षेत्रलाई ज्यादै लामो समयदेखि निहाल्दै आउनुभएका, अध्ययन गर्दै आउनुभएका एकजना व्यक्तित्वलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ कृषि उद्योग मार्टका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी आरटी नेपालका अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आरटी नेपाल कृषि उद्योग भन्दा त धेरै मान्छेले आफ्नै तरिकाले अर्थ लगाउनुहुन्छ। आरटी नेपाल के हो भन्ने धेरै मान्छेहरूको लागि नयाँ कुरो हुनसक्छ, भनिदिनुहोस् न के हो?
यो आरटी नेपाल भनेको चाहिँ association of agriculture technology industry Nepal भन्ने एउटा चाहिँ संस्था हो। यो संस्था चाहिँ कृषिका उद्योगहरू जस्तै औजार सामग्री, मल, बिउ, प्रविधिहरू उत्पादन गर्ने चाहिँ स्वदेशमा उत्पादन गर्ने उद्योगीहरूको साझा संस्था हो।
हामी यसमा फेरि पछि आउँछौँ। जस्तै यहाँले त कृषि र कृषकहरूलाई धेरै लामो समयदेखि स्वदेश विदेशमा समेत निहाल्दै आउनु भएको छ। नेपालमा अहिले कृषि व्यवसाय गर्ने अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
नेपालको अहिलेको आजको चाहिँ कृषिको व्यवसाय कस्तो खालको कन्डिसनमा छ भने एउटा परम्परागत हिसाबले काम गरिरहेको गाउँमा त्यो खालको जमात छ जसले चाहिँ आफ्नै पहिला पुर्ख्यौली जसरी जे सिकेको थियो त्यही तरिकाले।
परम्परागत।
अब अहिले अलिकति चाहिँ फेरि चक्लाबन्दीको हिसाबले ठुल्ठुलो स्केलमा 20औँ बिघा 40औँ बिघामा चाहिँ खेती गर्नुपर्छ भन्ने खालको एउटा म्यासेज गएको छ, जसले आधुनिक यन्त्र, आधुनिक प्रविधि, आधुनिक सामग्रीहरूको चाहिँ प्रयोग गरेर उहाँहरूले खेती सजिलो तरिकाले खेती गर्ने चाहिँ अभ्यासमा उहाँहरू काम गरिरहनु भएको छ। अहिले दुइटै चिज चाहिँ हाम्रो चाहिँ अगाडि बढिरहेको त्यस्तो अवस्था छ।
हामी कृषि प्रधान देश होइन त? एउटा तथ्यले के निकालेको छ भने 72% मानिसहरू किनेर खान्छन् र 72% सामानहरू किनेर खान्छन्। हामी चामल त्यति किन्छौँ रे, फलफुल, तेल, हरेक चिज। यो अवस्थालाई चाहिँ के भन्ने? हामी कृषि प्रधान देशको नागरिक जो चाहिँ 28% मात्रै हामीसँग छ, 72% हामी बाहिरबाट ल्याउनुपर्छ। यो अवस्थाले कहाँ पुर्याउँछ हामीलाई?
यस्तो हुन्छ, अब देशको नीति कस्तो बन्छ त्यही अनुसारले पब्लिकले त्यतापट्टि चाहिँ काम गर्ने हो। अहिले देशमा यो भयङ्कर आयात हुनुको कारण चाहिँ राज्यले लिएको नीति नै पूर्ण रूपमा चाहिँ खोट छ, दोष छ त्यसमा, हैन। यहाँ उत्पादन मैत्री नीति र आयात मैत्री नीतिमा फरक छुट्याइदिनु पर्ने हो। उत्पादन हुँदाखेरि यो गर्ने, आयात हुँदाखेरि यो गर्ने भन्ने खालको एउटा अन्यल एकै डालामा हालेर चाहिँ काम गर्दाखेरि चाहिँ उत्पादन गर्नु पर्दाखेरि धेरै किसिमको प्रोसेसहरू पुरा गरेर काम गर्नुपर्ने, रिस्क बढी हुने, जोखिम बढी हुने, मेहनत बढी हुने भएको हुनाले अब आयात गर्दाखेरि अरूले त्यो जोखिम मोलेर चाहिँ तयार गरिदिएको सामान ल्याएर बिक्री गरिदिने मात्रै, सोझो मुनाफा मात्रै हुने हुँदाखेरि बढी व्यवसायीहरू चाहिँ आयात गरेर चाहिँ आफ्नो व्यवसाय गर्नलाई लालायत हुनुहुन्छ। त्यसमा चाहिँ व्यवसायको भन्दा पनि म चाहिँ सरकारको दोष देख्छु।
जस्तै यसलाई अझै प्रष्ट बनाइदिनुहोस्, सरकारले के गर्नुपर्छ
सरकारले के गर्नुपर्छ भने उत्पादन मैत्री नीति बनाउनुपर्छ, जुन अहिले कृषि मन्त्रालयमा एउटा विचाराधीन कृषि नीति पनि छ, हो कि? तर त्यो कृषि नीति यस्तो घुमाउरो पाराले लेखेको छ, यत्रो ठेली बनाएको छ, जुन चाहिँ 10 पन्नाको भए काफी हुन्छ, पर्याप्त हुन्छ। उत्पादनमा यो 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 सुविधा पाउने, आयातमा यो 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 शुल्क कर तिर्नुपर्ने भनेर त्यति कुरा लेखिदिए त मान्छेले सजिलै छुट्याउन सकिहाल्छ नि। एउटा पन्ना पल्टायो एउटा कुरा लेखिदिएको छ, अर्को पन्ना पल्टायो अर्को त्यही कुरालाई अर्को त उसले बुदाले चाहिँ फेरि रोकिदिएको छ, अर्को पन्ना पल्टाउनुहोस् फेरि त्यही कुरालाई चाहिँ सपोर्ट गरेको छ।
तरिकाले?
यति घुमाउरो छ, त्यो लेख्ने मान्छेले कसरी लेख्यो होला जस्तो लाग्छ क्या। अनि त्यो अन्यल भएपछि मान्छे पब्लिक चाहिँ कसरी त्यो जोखिम मोल्न चाहिँ आउँछ, त्यो आउँदैन नि त। त्यस कारणले गर्दाखेरि हामी बिउ आयातमा पुरै चाहिँ डिपेन्ड भइसक्यौँ, मल त्यस्तै हालत छ। कृषिका चाहिँ जति पनि स्वदेशमा पुग्ने कृषिका चाहिँ आरनले चाहिँ उत्पादन गर्ने औजारहरू टोटल आरन विस्थापित गरेर अहिले हामी चाहिँ भन्सा छुट दिएर साना साना औजारदेखि लिएर चाहिँ सबै सामग्रीहरू चाहिँ आयात गर्छौँ।
यो त राज्यको नीति हो नि त। दोष चाहिँ नीतिमा मात्रै छ। यो नीति सुध्रेको दिन फेरि नेपालीहरू उत्पादनमा आउँछन्, फेरि नेपाल समृद्ध बन्छ, नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नै एक्सपोर्ट गर्ने मुलुक चाहिँ नै बन्न सक्छ। यो नीति जुन दिन सुध्रिएको छ, सुध्रिन्छ त्यो दिन। अब अहिले पिएचडी होल्डर मन्त्री हुनुहुन्छ, पिएचडी होल्डर कृषि सचिव हुनुहुन्छ। देशको नीति चाहिँ फेरि उल्टो छ। यो नीति सुधार हुनु पर्यो। हामी जहाँ पनि जतिखेर पनि यो उत्पादन मैत्री नीति बनाइदिनु पर्यो भनेर भनिरहेछौँ। अब मन्त्री पनि सचिव पनि पिएचडी होल्डर भएको बेलामा यो नीतिको हालत यस्तो छ भनेपछि अब यो सुध्रिन्छ कि सुध्रिँदैन केही समयमा हामी हेर्छौँ।
किनभने यो नीति त धेरै लामो समयदेखि अहिलेसम्म हामीले भोग्दै आएका नीतिहरू हुन् नि त, होइन? अहिलेको यहाँहरूले यहाँको अर्गनाइजेसनबाट जसले नीति र निर्माण गर्यो नि उहाँहरूलाई यो घचघच्याउने काम चाहिँ भइराखेको छ।
हामी प्रत्येक वर्ष हाम्रा उत्पादन मैत्री नीतिको लागि 4-5 वटा कुरा माग्न जान्छौँ हामी,
जवाफ के हुन्छ?
है। साह्रै राम्रो गर्नुभएको छ भन्नुहुन्छ, साह्रै राम्रो गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, देशलाई चाहिने पनि काम गर्नुभएको छ, रोजगारी दिनुभएको छ, सारा कुरा भन्नुहुन्छ। तर के भन्नुहुन्छ भने तपाईँहरू यहाँबाट जानुहुन्छ, आयात गर्ने साथीहरू फेरि हुरुरु आउनुहुन्छ, होइन हजुर त्यसो गर्न भएन, यो उत्पादन मात्रै भनेर कहाँ हुन्छ, आयातलाई पनि चाहिँ उ गर्नुपर्छ भन्छ, अर्को ग्रुप आउनुहुन्छ भनेर भन्नुहुन्छ। तर निर्णय गर्ने निर्णयकर्ताले त दुइटैको कुरा सुनेर सही के हो त्यो निर्णय त गरिदिनु पर्यो नि त, होइन? हामीलाई चाहिएको के पनि छैन, एक थान नीति होइन, 4 लाइनमा चाहिँ लेख्न मिल्ने, त्यति भएदेखि यो देश समृद्ध हामी बनाउँछौँ।
यहाँले यसरी दाबी गर्दै गर्दै हुनुहुन्छ यो देश समृद्ध हामी बनाउँछौँ, मन्त्रीहरू पनि देश समृद्धि बनाउने नारा बोकेरै जानुहुन्छ, कहाँनिर म्याच गरिराखेको छैन, के कुरो मिलिराखेको छैन?
अब या त त्यो पोलिसीमा पुग्ने मान्छेलाई उत्पादन जीवनमै नगरेको भएर उहाँहरूले पढ्नुभयो होइन, किताबमा चाहिँ नि नम्बर चाहिँ नि घोकेर चाहिँ नि ल्याउनु भयो, उहाँहरूले चाहिँ नि आफ्नो डिग्री हासिल गर्नुभयो, उत्पादनको चाहिँ नि कथा व्यथा उहाँहरूले चाहिँ नि कहीँ पनि उहाँलाई कहीँ नघोचेको हुनाले उहाँलाई त्यो विषय थाहा नभएको हो कि होइन, या कुनै कारणले त्यो लागू गर्न उहाँहरूलाई चाहिँ नि डर लागेको या चाहिँ लोभ लागेको के हो, त्यो चाहिँ उहाँहरूलाई नै बोलाएर सोध्नुपर्छ तपाईँहरूले।
ठिक छ, त्यो पनि गरौँला। र कृषिप्रति अहिलेको युवा अथवा अहिलेको पुस्ता, अझ आजको दिनमा भन्यो भने त जेनजी आकर्षित छैन नि।
छैन।
के कुराले युवालाई, जस्तै हामी विकसित देशहरूमा जाने भने कृषिप्रति मान्छेको आकर्षण छ, सम्मान पनि छ, सद्भाव पनि छ, तर हामी नेपालमा कोही एउटा युवाले कृषि व्यवसाय गर्छु भन्यो भने उसलाई समाजले हेर्ने तरिका पनि त ठिक छैन, होइन?
छैन।
के कुराले कृषिप्रति मानिसलाई विकर्षित गरिराखेको छ र आकर्षण गर्न सकेको छैन, यहाँले चाहिँ के पाउनु भएको छ?
मैले अघि पनि एउटा कुरा जोडेँ, यो देशलाई पुग्ने मिल्ने भएदेखि अन्तर्राष्ट्रिय मुलुकमा धरी एक्सपोर्ट गर्न सक्ने लेभलमा हाम्रा देशका आरान उद्योगहरूले कृषिका औजारहरू, कृषिका सामग्रीहरू बनाइरहेको थियो, लिएर आउनुपर्ने जरुरत थिएन। त्यही आरानलाई अलिकति मोडिफाई गरेर चाहिँ नि अझ चाहिँ उनीहरूलाई चाहिँ इन्टरनेसनल लेभलको चाहिँ विकसित भएको ट्रेनिङहरू उपलब्ध गराएको थियो भने नेपाल आज एक्सपोर्ट गर्ने मुलुकमा चाहिँ रहन्थ्यो होइन। किन भएन भन्दाखेरि समाजले उसलाई इज्जत पनि दिएन, सरकारले उसलाई चाहिँ उसको सिपको क्षमताको मूल्याङ्कन पनि गरेन। त्यसले गर्दाखेरि आयातलाई चाहिँ सजिलो बनाइदियो, आयात बढी हुन थाल्यो, मान्छेहरू आयातमा जान थाले। अब त्यो राज्यले पनि संरक्षण नगरेको पेसा, समाजले पनि इज्जत नदिएको पेसामा अब अहिलेका जेन्जीहरू जान्छ त, त्यो त गाह्रो छ नि। त्यो गर्नलाई सबभन्दा पहिला के गर्नु पर्यो, राज्यले कुनै पनि ठाउँमा उत्पादनकर्तालाई एक नम्बरको नागरिक बनाउनु पर्यो, कमसेकम सम्मान त चाहियो नि होइन। हो, त्यो खालको नीतिले सपोर्ट गर्ने, त्यो नेतृत्व, त्यो पोलिसी बनाउने मान्छे त्यहाँ पुग्नु पर्यो। त्यो नबनुन्जेलसम्म अब घरि किसानलाई पेन्सन दिने कुरा ल्याउँछन्, भएको उत्पादन बिक्री भएको छैन, त्यो पेन्सन चाहिँ नि खाने कुरा गरेर यो देशले धान्छ। सक्ने कुरा गरिदियो भनेदेखि चारवटा लाइन उत्पादन मैत्री लाइन चारवटा लेखिदिन नसक्ने मान्छेले अरू के चाहिँ गर्छन् भन्ने चाहिँ हामी उत्पादकहरूले चाहिँ अपेक्षा गर्ने त। हामीले मागेको चारवटा लाइन दिन सक्दैनन्, लेखेर चारवटा लाइन भएदेखि अरू केही दिनु पर्दैन।
उत्पादन मैत्री नीतिमा बिजुलीको यो छुट दिनेछौँ, उत्पादन गर्ने चाहिँ उत्पादकहरूलाई ब्याङ्कमा चाहिँ यति पर्सेन्टमा ब्याज दिनेछौँ, आयात गर्दाखेरि कच्चा पदार्थभन्दा फिनिस गुड्समा कमसेकम 15 देखि 20% बढी गरिदिनेछौँ, होइन? यहाँ चाहिँ उत्पादनमा चाहिँ मान्छेलाई सकारात्मक बनाउनको लागि केही वर्षसम्म 10-15 वर्षसम्म आयकरमा चाहिँ छुट दिनेछौँ। यो चारवटा कुरा चाहिँ लेखेर पास गरिदिनुहोस् त। यो देशमा कति मान्छे विदेश जान रोकिन्छन्, कति विदेशमा भएका मान्छे गुन्टा कसेर आउँछन्। तपाईँले चाहिँ यो नीति यो नीति लागूको चारवटा चाहिँ मैले जुन लाइन भने यो चारवटा लाइन चाहिँ पास भएको दिन एक वर्षपछि मलाई फेरि इन्टरभ्यू लिन बोलाउनु होला। नेपाल कति फर्किन्छन्
यहाँले यसरी च्यालेन्ज गर्नुहुन्छ, सरकारले पनि यो कुरो थाहा यहाँको विचारमा थाहा नपायो कि बुझेर पनि नबुझेको जस्तो गरेको?
बुझेर पनि नबुझेको, थाहा पाएको तर नबुझेको जस्तो भएको।
के कुरोले यस्तो नबुझ्न बाध्य बनायो होला?
अब त्यो बाहिरबाट ल्याउने मान्छेलाई चाहिँ सजिलो बनाइदिनलाई त्यहाँ के के भएको छ त्यो कुरा के अरे सबैलाई जगजाहेरै छ। यो यति सजिलो चाहिँ विदेशबाट ल्याउने चिजमा यति सजिलो बनाउनु पर्ने के चाहिँ कारण हुन्छ, खोजौँ न
भनेपछि इम्पोर्टरहरूलाई कुनै न कुनै नाजायज फाइदा दिइराखेको छ, जसले गर्दा किन यो कुरो भन्न हामी किन हिचकिचाउनु पर्यो र, होइन?
मजाले नि। हो,
त्यसो भने अब अझ यो सँगसँगै कृषि व्यवसाय गर्छु भन्ने मानिसहरूको लागि लगानी, जो मानिससँग लगानी छैन नि, लाइक कृषि वित्तको पनि त व्यवस्था त्यति राम्रो छैन नि, होइन? यसको लागि चाहिँ सरकारले के गर्नुपर्छ?
सरकारले गर्ने कृषिको लागि गरेको छु भन्ने जुन एउटा अनुदान ल्याएको छ नि, होइन, कृषिलाई चाहिँ
मैले के भन्न खोजेँ भने जस्तै मानिस व्यवसाय गर्न चाहन्छ तर मानिससँग पैसा हुँदैन नि, कृषि व्यवसाय गर्छु भन्नेलाई त सजिलोसँग लोन प्रवाह गरे त भइहाल्यो नि, ऋण प्रवाह गरे।
होइन, अहिले म त्यही कुरामा आउँदै थिएँ। अहिले सरकारले बिउ पुँजी भनेर अनि त्यसपछि गएर विभिन्न चाहिँ अनुदान भनेर जुन कार्यक्रमहरू ल्याइरहेको छ नि, त्यो कार्यक्रम मान्छे तोकेर दिनुभन्दा उसलाई ब्याङ्कसँग चाहिँ जोड दिएर ब्याङ्कबाट सहज तरिकाले सरकारसँग डिल गर्न नपरोस्, होइन। सरकारसँग चाहिँ डिल गर्ने बित्तिकै त्यो यति धेरै चाहिँ प्रोसेस हुन्छ, त्यो एउटा युवाले चाहिँ त्यो प्रोसेस झेल्न नसकेर ऊ विदेशिन्छ, ऊ ब्याङ्कसँग जान्छ, ब्याङ्कले चाहिँ लोन दिन्छ, त्यो लोन चाहिँ उत्पादन सेक्टरमा लिएको लोन हो कि होइन, कृषि सेक्टरमा लिएको लोन हो कि होइन भन्ने कुरा प्रमाणित गरिसकेपछि उसलाई दिने सब्सिडीहरू जम्मा चारवटा मागेकै हामीले चारवटा, एउटा ब्याङ्कको फिक्स ब्याजदर चाहिँ छुटमा दिनु पर्यो, एउटा इलेक्ट्रिसिटीमा दिनु पर्यो, अनि अर्को चाहिँ आयात गर्दाखेरि लाग्ने वस्तुको भन्सार अलिकति वृद्धि हुनु पर्यो र केही समय सर्टेन समयको लागि 10-15 वर्षको लागि आयकर छुट दिनु पर्यो। यो भयो भनेदेखि के हुन्छ भनेदेखि पुँजी पनि स्वदेशको चाहिँ परिचालन हुन्छ। आज तपाईँ ब्याङ्कमा ऋण लिन जानुहोस्, धितो माग्छ। म आफै 13 वर्ष वैदेशिक रोजगारमा काम गरेर आएको मान्छे, मसँग थोरै पुँजी चाहिँ मैले आफूले 13 वर्ष काम गर्दाखेरि कमाएर चाहिँ लिएर आएको थिएँ। कोही साउदीमा चाहिँ 2-3 वर्ष 5 वर्ष कमाएर आफूसँग सिप नलेज भएको मान्छे आयो भनेदेखि त उसँग चाहिँ घर घडेरी चाहिँ जोडेको हुँदैन, उसले आफ्नो बालबच्चा पाल्दै त्यो पैसा सहेको हुन्छ, उसको सिप त फेरि मऱ्यो नि त। त्यो वातावरण बनाउनको लागि चाहिँ सरकारले सहज रूपमा विदेश जानलाई चाहिँ पासपोर्ट देखाएर चाहिँ लोन पाउने, स्वदेशमा चाहिँ बिजनेस गर्छु भन्दाखेरि चाहिँ लोन पाउन यति झन्झट छ, लोन सजिलै पाइन्छ।
हो, मैले यही कुरो जोड्न खोजेँ यहाँलाई क्या अघि नैदेखि। जस्तै कृषि व्यवसाय गर्छु भन्नेले सजिलोसँग आफ्नो प्रष्ट व्यवसायको देखाउने बित्तिकै त, डकुमेन्ट्री देखाउने बित्तिकै त सहज रूपमा लोन दिनुपर्ने हो नि। यसलाई चाहिँ यहाँहरूले कहाँ कहाँ कुरा गर्नुभयो, कसरी लड्नु भइराखेको छ,
हामी राष्ट्र ब्याङ्क पनि गयौँ, अर्थ मन्त्रालय पनि गयौँ, कृषि मन्त्रालय पनि गयौँ, उद्योग मन्त्रालय पनि गयौँ। प्रत्येक मन्त्री चेन्ज भएपछि, प्रत्येक सचिव चेन्ज भएपछि हामीले बुझाएका डकुमेन्ट त्यहाँ छन्। अस्ति अब जेनजी आन्दोलनमा केही भयो भने मात्रै हो, नत्र ती डकुमेन्ट सबै छन्।
तर त्यसको केही पनि प्रतिक्रिया आउँदैन।
लगातार एउटै माग राखेर मन्त्रालय धाउन थालेको 5-7 वर्ष भयो,
तर
तर 20 को 19 भएको छैन।
सरकारले यो जस्तै कृषि र कृषकलाई हेर्ने दृष्टि चाहिँ के छ?
यस्तो खालको चाहिँ नि निराशा मात्रै बढी कुरा गर्यो भन्ने लाग्छ होला, हो कि होइन? म चाहिँ बढी आशावादी चाहिँ मान्छे हो, तर हाम्रो निराशा भनेको चाहिँ सरकारले हामीप्रति एउटा उत्पादकप्रति हेर्ने बनाउने नीतिको कमजोरीको कारणले यो चाहिँ निराशा आएको हो, होइन? सरकारले यस्तो तरिकाले चाहिँ अल्मलिएको जस्तो चाहिँ छ, उसले बाटै पाएको छैन क्या, कसरी काम गर्ने। कृषि मन्त्रालय अन्तर्गतमा चाहिँ नि यति धेरै चाहिँ नि कम्प्लेन छ, यति धेरै चाहिँ नि गुनासो छ नि, उहाँहरूले त्यो गुनासो नसुनेको त होइन नि त, तर नसुनेको जस्तो भएको हो। किनभने कहाँ कहाँ समस्या आयो भन्ने कुरो थाहा पाइसकेपछि त्यसको उपचार हुँदैन। जस्तै कृषिका अनुदानहरू यत्र धेरै बाँडिएको छन्, हो कि होइन? त्यो अनुदान कसले पाइरहेको छ भन्दाखेरि बढी राजनीतिक कार्यकर्ताहरूले आसेपासेले पाएको छ। जो मान्छे ग्राउन्ड लेभलमा काम गर्ने किसान छ त्यसले त्यो अनुदान पाउन चाहिँ झन्झटिलो प्रोसेस भएको हुनाले अनुदानमा त्यो धेरै ध्यान दिँदैन। ऊ आफ्नो कामबाट त्यो एउटा अनुदान, एउटा ट्र्याक्टर अनुदान लिनु पऱ्यो भने निवेदन दिने, वडाको सिफारिस लिनेदेखि लिएर दुनियाँ त्यो प्रोसेस गरेर 20 पल्ट कार्यालय धाउनुपर्छ।
थाकिसकेका हुन्छ,
अनि त्यो कहाँ त्यो रियल जो काम गर्नुपर्ने मान्छे हो ऊ त त्यो अनुदानको पछाडि भाग्न सक्दैन क्या। त्यसलाई अनुदानलाई चाहिँ अब हामीले उत्पादनको प्रोत्साहनतिर चाहिँ लग्यो भने हुन्थ्यो। उहाँहरूलाई थाहा पनि छ, तर खोइ गर्नुहुन्न, किन गर्नुहुन्न
बुझ्नै सकिएन।
त्यो त बुझ्न गाह्रो छ।
जस्तै उत्पादन गर्नका लागि त कृषकका लागि त विशेष गरी मल चाहिन्छ, बिउ चाहिन्छ, होइन त, विभिन्न किसिमका औजारहरू चाहिन्छ। ती बिउ यसमा सरकारले पर्याप्त मात्रामा सब्सिडीहरू दिइराखेको अवस्था चाहिँ के छ?
सब्सिडी पर्याप्त त नेपाल सरकारको चाहिँ आय स्रोतले दिनै सक्दैन। सब्सिडीतिर खोज्नतिर लाग्यो भनेदेखि नेपालको कृषि अझै योभन्दा बढी बिग्रेर जान्छ, होइन? बरु त्यसलाई चाहिँ किसानलाई सब्सिडी दिएर बानी बिगार्नुभन्दा बरु पोलिसी चाहिँ ले सपोर्ट गरिदिएर उसलाई उत्पादन मैत्री नीति बनाएर आयातलाई अलिकति कडा गरिदिने नीति बनायो भनेदेखि चाहिँ यो चाहिँ सस्टेनेबल चाहिँ हुन जान्छ, होइन? गर्नुपर्ने कामहरू चाहिँ यी कामहरू हुन्। हामी निरन्तर रूपमा चाहिँ प्रेसर पनि दिइरहेका छौँ, होइन? निरन्तर रूपमा चाहिँ हामी छलफल पनि गरिरहेका छौँ। अब चाहिँ हामी के चरणमा पुगिसकेका छौँ भनेदेखि अब अल्टिमेटम दिने, अनि त्यसपछि चाहिँ उत्पादन मैत्री नीति बनेन भने अब हामी आन्दोलनमै जाने, हामी लगभग त्यो अन्तिम उसमा पुगिसकेका छौँ।
कृषिमा आधुनिकीकरण पनि हुन सकेको छैन नि त। जस्तै जति परिश्रम गर्दा जति धेरै गुणा फल उत्पादन हुनुपर्ने हो त्यो किसिमका हामीसँग उपकरणहरू नभएर हो कि, उपकरणहरू चाहिँ हामीले बाहिरबाट मात्रै ल्याउनु पर्दा हामीलाई उपकरणहरू महँगो परेर हो कि, होइन? जस्तै कृषि मैत्री वातावरण चाहिँ कतिको छ त, आधुनिकीकरण चाहिँ कस्तो छ त?
यस्तो छ, एकदमै राम्रो क्वेसन गरिदिनु तपाईँले। नेपालमा संसारमा भएका कृषिका चाहिँ आधुनिक प्रविधिहरू, यन्त्र सामग्रीहरू छ नेपाललाई चाहिँ हुने। तर कस्तो छ भने विदेशले बनाएको छ अधिकांश, उसले आफ्नै देशको लागि बनाएको हुन्छ। नेपालको चाहिँ भूगोल माटो सुहाउँदो त बनाएको हुँदैन नि त उसले। त्यस कारणले गर्दाखेरि अर्काको देशबाट चाहिँ आयात गरेर चाहिँ यहाँ बिक्री गरेको चिजहरू चाहिँ धेरै डम्पिङ भएर बसेको छ। त्योप्रति पनि एउटा ठुलो चाहिँ गुनासो छ, होइन? रिपेयर मेन्टेनेन्स हुँदैन, होइन? अब अर्को कुरा के छ भनेदेखि नेपालमा एक दुईवटा कुरामा चाहिँ पोलिसीले सपोर्ट गरेको छ, होइन? जस्तै हामीले चाहिँ मल्चिङ प्लास्टिक पहिला सबै 3-4 वर्ष अगाडिसम्म हामी इम्पोर्ट गर्थ्यौँ। मेचीदेखि महाकालीसम्मका किसानले प्रयोग गर्ने मल्चिङ प्लास्टिक चाहिँ इम्पोर्ट हुन्थ्यो। अहिले नेपालमा उद्योग खोल्यो, केही ठुल्ठुला घरानाले पनि त्यो उद्योगहरू खोल्नु भएको छ। उहाँहरूको सजिलै चाहिँ कुरा सुनाइ हुन्थ्यो। त्यो कुरामा चाहिँ आयातमा भन्सार वृद्धि भयो। अहिले 100% चाहिँ आयात प्रतिस्थापन भयो। नेपालकै चाहिँ उद्योगले उत्पादन गरेको चाहिँ कृषिका चाहिँ ती सामग्रीहरू, ती प्रविधिहरू नेपालभरिलाई पुग्ने गरेर भयो। अब हामी एक्सपोर्टको चाहिँ बारेमा हामी सोध्दैछौँ, विदेश पनि निर्यात गर्ने हिसाबमा हामी त्यो छलफल गर्दैछौँ। नीतिले सपोर्ट गर्दाखेरि हुन्छ, होइन? त्यसको मूल्य के थियो भने हिजो आयात गर्दाखेरि 7,000 रुपियाँ पर्ने त्यो एउटा रोलको मल्चिङ यहाँ उत्पादन गर्न थालेपछि अहिले 3500मा झरेको छ, आधा मूल्य घट्यो। पोलिसीले सपोर्ट गरिदियो भने त्यस्तो हुन्छ।
त्यस कारणले गर्दाखेरि नेपालमै सम्भावना छ, नेपालीहरू नेपालमै काम गर्न सक्षम छन्। देशमा विदेशमा रहेका नेपालीहरू, एग्रिकल्चर इन्डस्ट्रीमा काम गरेका मान्छेहरू नेपालमा आएर चाहिँ अलिकति मात्रै काम गर्ने वातावरण बनाइदिने हो भनेदेखि यो देशमा आधुनिक औजार, आधुनिक सामग्री, आधुनिक प्रविधि, मल, बिउ सबै नेपालमा उत्पादन गर्न सक्ने कन्डिसन छ। केही केही कुरा गाह्रो छ, केही केही कुरा गाह्रो भएको कुराले के गर्ने, बाहिरबाट एक्सपोर्ट ल्याउने, 2-3 वर्ष हाइपे गरेर उहाँहरूलाई यहाँ काम लगाउने, अर्को सेकेन्ड म्यान तयार गर्ने, अनि त्यसपछि चाहिँ नि हाम्रो देशलाई आत्मनिर्भर बनाउने। गर्नुपर्ने काम चाहिँ यो हो, सपोर्ट गर्नुपर्ने चाहिँ यो कुरामा हो। तर हामी खालि आयातलाई छोडिदिएको छौँ क्या।
यहाँले धेरै पटक त्यो भनिसक्नुभयो, सायद यो सुन्नुपर्नेले अलिकति बढी नै ध्यान दिएर सुन्नुपर्ने विषयवस्तु होला। जस्तै हामी प्रविधिमा चाहिँ हामी छिमेकी मुलुकहरूभन्दा कति पछाडि छौँ?
यस्तो छ, हामीसँग प्रविधि छ, तर त्यो प्रविधि हामी आफैले बनाउन एकदमै गाह्रो छ, हैन। हामी प्रयासरत छौँ। आँटी नेपालको सिङ्गो टिम भनेको चाहिँ स्वदेशमै ती विभिन्न चाहिँ औजारहरू, ती उत्पादन सामग्रीहरू, आधुनिक चाहिँ प्रविधिहरू हामी नेपालमै उत्पादन गर्नुपर्छ भनेर चाहिँ त्यो उत्पादक गर्नेहरू नेपालमा कोल्ड स्टोरहरू यहीँ बन्न थालिसक्यो, हैन। ड्रिप इरिगेसन, ग्रिन हाउस, सारा चाहिँ टेक्नोलोजीहरू, च्याउका के अरे घरहरू सब यहीँ बन्न थाल्यो, सोलर ड्रायरहरू यहीँ बन्न थाल्यो, यति धेरै उपकरणहरू त अब के अरे बन्न थाल्यो नि त। त्यस कारणले गर्दाखेरि नेपालमा नआउने भन्ने होइन, नेपालमा हुन्छ, एउटै कारणले हो, त्यो कारण भनेको नीतिको कारणले हो। नत्र भने नेपाल हेर्दा हेर्दै, तपाईँ हामीले हेर्दा हेर्दै नेपालमा बनाएका चाहिँ आधुनिक यन्त्र सामग्रीहरू चाहिँ एक अन्तर्राष्ट्रिय बजारमा एक्सपोर्ट गर्ने लेभलमा हामी काम गर्न तयार हौँ।
हामीले कुरा गर्दैछौँ कृषि उद्योगको र औजारको। जस्तै कृषि औजार कारखानाहरू हामी नेपालमै बनाउन सक्छौँ अथवा बनाइराखेका छौँ, यहाँले भनिराख्नु भएको छ। कुन स्टेजमा छौँ हामी?
हामी चाहिँ एकदम पहिलो चरणमा छौँ।
जस्तै अब यसलाई हामी कुन लेभलसम्म पुर्याउन सक्छौँ र त्यसको लागि सरकारले के किसिमको सहुलियत पुर्याउनु पर्छ यहाँहरूलाई
यो चाहिँ मैले अघि पनि भने, हामीलाई जम्मा समस्या भनेको सरकारले गरिदिने भनेको
कृषि औजारको लागि?
होइन, कृषि औजारकै लागि पनि सरकारले नीतिले सपोर्ट गरिदियो भने बाँकी काम हामी गर्छौँ, हाम्रो टिमले गर्छ, हामीले गरिरहेका पनि छौँ। अब अहिले कृषि औजार कारखानाको कुरा चाहिँ नि तपाईँले जोड्न खोज्नुभयो, होइन? त्यो कृषि औजार कारखानाबाट धेरै चिजहरू उत्पादन हुन्छ।
जस्तै हाम्रो आम कृषकहरूले चाहिँ बुझ्ने गरी बुझ्न सक्ने किसिमको के के उत्पादन हामीले अहिले गरिरहेका छौँ र अब निकट भविष्यमा चाहिँ के औजारहरू हामी बनाउँदैछौँ त?
अहिले मेरो आफ्नै इन्डस्ट्रीमा पनि 80 प्रकारका चाहिँ नि कृषिका चाहिँ नि आधुनिक प्रविधिहरू चाहिँ उत्पादन हुन्छ, होइन? अन्य साथीहरूको चाहिँ नि कोल्ड स्टोरहरूदेखि लिएर चाहिँ नि बिउका चाहिँ नि प्याकिङदेखि लिएर, होइन, मल कारखानाहरूदेखि लिएर मलका विभिन्न भेराइटीहरूदेखि लिएर धेरै चिजहरू उत्पादन भइरहेछ। यता कृषि औजार कारखानामा अलिअलि चाहिँ नि अनुसन्धान भइरहेछ, तर नेपाली किसानलाई पुग्ने गरेर त्यो मास स्केलमा चाहिँ उत्पादन त्यहाँबाट चाहिँ आउन पाइरहेको छैन। त्यो किन पाइरहेको छैन त्यो चाहिँ अब अहिले स्वयं त्यसको चाहिँ नि सञ्चालक नै मन्त्री हुनुहुन्छ, अब उहाँले नै भन्नु होला त्यसले किन चाहिँ नि ल्याउन नसकेको बजारमा, त्यसका प्रब्लम कठिनाइहरू के छन् भन्ने कुरो चाहिँ, होइन? तर त्यहाँबाट पनि आउनुपर्ने हो, त्यहाँबाट पनि नेपाली किसानहरूलाई चाहिँ पुग्ने गरेर केही केही चाहिँ आइटमहरू चाहिँ अब बजारमा आइसक्नु पर्ने हो।
जस्तै यस्तो गर्नुहोस् न, जस्तै यति भन्दा भन्दै हामीले अलिकति अमूर्त बनायौँ क्या। जस्तै यसलाई मूर्त रूपमा हाम्रा आम कृषकहरूले त यो चिज पनि सहज त आएको रहेछ, यो चिज पनि रहेछ भन्नको लागि जे सहज रूपमा हामीसँग उपलब्ध छन् र हाम्रो त्यो नेपालकै उत्पादन हो कृषि औजारहरू, केही चाहिँ भनिदिनुहोस् न।
अब कृषि औजारहरू चाहिँ नि बनाउँदाखेरि हाम्रा कच्चा पदार्थमा 40% भन्सार तिरेर कृषिका चाहिँ नि कुटा कोदालादेखि लिएर सारा चिजहरू हामी बनाइरहेछौँ। त्यो 1% भन्सारमा चाहिँ छुटमा आएको छ। त्यो कम्पिटिसन गर्न एकदमै गाह्रो नीति चाहिँ भएको कारणले धेरै साथीहरूको उद्योग बन्द पनि छ। हाम्रो एकजना चाहिँ बुटोलमा चाहिँ दाइ हुनुहुन्छ, उहाँले चाहिँ गैँती बेल्चा सबै बनाउनुहुन्छ, तर उहाँले बनाउँदाखेरि 48% भन्सार लागेको कच्चा पदार्थमा विदेशबाट आउँदाखेरि 1% भन्सारमा आयो। उहाँले उद्योगै बन्द गरेर राख्नु भएको छ अहिले। यस्ता धेरै चिजहरू नेपालमा बनेको छ।
राज्यले लिएको पोलिसीको कारणले चाहिँ नि त्यो चिजहरू चाहिँ इम्पोर्टसँग हामी चाहिँ टिक्न सकिरहेको छैनौँ। त्यो भएको चाहिँ के के छ भन्नुहुन्छ भने मैले अघि पनि भने, थोपा सिँचाइका पाइपहरू यहीँ बन्छन्, ग्रिन हाउसहरू यहीँ बन्छन्, मल्चिङ प्लास्टिकहरू बन्छन्, होइन, सोलर ड्रायरहरू यहीँ बन्छन्, त्यसपछि ग्रो ब्यागहरू यहीँ बन्छ, साइलेज ब्यागहरू चाहिँ यहीँ बन्छ। यस्ता धेरै प्रविधिहरू छन् अरू, होइन। ती चिजहरू चाहिँ अहिले नेपालमै बन्छ। नेपालमा कतिवटा चिजमा चाहिँ नेपालले आत्मनिर्भर बनाइसकेको छ। केही चिजमा हामीले एउटा इन्डस्ट्रीमा सुरु गरेको चाहिँ 5-6 वर्षभित्रमा नेपाललाई नै आत्मनिर्भर हुने गरेर केही प्रविधिहरू बनाइसक्यौँ।
बजार विस्तार चाहिँ कसरी गरिराख्नु भएको छ? कस्तो छ बजार विस्तारको अवस्था?
यो बजारको कन्डिसन चाहिँ एकदमै टफ कम्पिटिसन भएको हुँदाखेरि हाम्रो मुख्य प्रतिद्वन्द्वी भनेको चाहिँ आयातकर्ता,
विदेशी बजार
विदेशी चाहिँ सामग्री र स्वदेशी चाहिँ सामग्रीको बिचमा एकदम कडा प्रतिस्पर्धा छ। उहाँहरूलाई चाहिँ सरकारले चाहिँ अलिकति बढी पालन पोषण गरेको छ, बढी फेसिलिटी चाहिँ दिएको छ, होइन। अब हामी चाहिँ अलिकति अप्ठ्यारो कन्डिसनमा काम गरिरहेका छौँ र पनि हामी त्यो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूले उत्पादन गरेका सामग्रीहरूसँग हामी प्रतिस्पर्धा गरिरहेका छौँ। किनभने हामीले बनाएको चाहिँ प्रविधिका क्वालिटीहरू त्यो बहुराष्ट्रिय कम्पनीले बनाएको भन्दा राम्रा क्वालिटीहरू, देश सुहाउँदो, किसान सुहाउँदो, माटो हावापानी सुहाउँदो बनाएको भएको हुनाले हाम्रा प्रविधिहरू चाहिँ ती बहुराष्ट्रिय कम्पनीका प्रविधिहरूसँग चाहिँ प्रतिस्पर्धा गरिरहेछन्। त्यसमा हामीले अहिले के गर्न लागेका छौँ भनेदेखि सबै उद्योगीहरूलाई एउटै छातामुनि ल्याएर कृषि उद्योग मार्ट भनेर चाहिँ अघि तपाईँले सुरुमा पनि भन्नुभयो, त्यो कृषि उद्योग मार्ट भनेर चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। भर्खर 3 महिना भयो। त्यसमा चाहिँ कृषि एउटा औजार सामग्री प्रविधि मल बिउ बनाउने उद्योगीले चाहिँ त्यो मार्ट मार्फत आफ्नो सामानको मूल्य आफैले निर्धारण गरेर उसले बिक्री गर्न पाउने, त्यो एउटा चाहिँ साझा प्लेटफर्म हामी बनाएको छौँ। त्यहाँ अहिले हामी 13वटा उद्योगीको सामान इन भइसकेको छ।
उत्पादक यो प्रयोगकर्ताहरूबाटमा चाहिँ कसरी पुग्नु भएको छ?
अब हामी त्यो चाहिँ 7वटा प्रदेशमा जाँदैछौँ। हामीले पहिलो कोशी प्रदेशको इटहरीमा चाहिँ त्यसको सञ्चालनमा ल्यायौँ। लुम्बिनी प्रदेशको बुटवलमा चाहिँ हामीले त्यसको सञ्चालन दोस्रो शाखा सञ्चालन गरेका छौँ। अब तुरुन्तै हामी यो मङ्सिर महिनाबाट चाहिँ हामी धनगढीमा जाँदैछौँ। एवं रीतिले सातै प्रदेशमा चाहिँ हामी 2 वर्षभित्रमा पुगिसक्ने र त्यहाँबाट स्थानीय रूपमा स्वदेशमा उत्पादन भएका कमसेकम पनि त्यो कृषि उद्योग मार्टमा आजको दिनमा 80% नेपाली उत्पादकहरूले उत्पादन गरेका कृषिका औजार उपकरण प्रविधि सामग्री मल बिउ पाउने भएको हुँदाखेरि चाहिँ त्यहाँ उद्योगको मूल्यमा एउटा चाहिँ उपभोक्ताले किन्न पाउँछ। त्यहाँ कुनै बिचौलिया हुँदैन, कुनैलाई कमिसन चाहिँ ऊ हुँदैन। त्यो मार्ट सञ्चालन गर्ने चाहिँ एउटा खर्चको चाहिँ एउटा हामी सबैले साझा एउटा व्यवस्था गरेका छौँ, त्यो उद्योगले नै तिर्छ र हामी त्यहाँबाट त्यसरी चाहिँ बजारको व्यवस्थापनको काम गरेका छौँ। त्यो किन गर्नु परेको भन्दाखेरि यो चर्को आयातित सामग्रीहरूसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ हामी चाहिँ स्वदेशी उत्पादकहरू एकजुट हुनु परेको।
जस्तै उत्पादन जति यहाँले गर्नुहुन्छ नि, त्यो गरेको उत्पादन र उपभोक्ताले पाउने मूल्यको बिचको फरक कति हुनसक्छ?
त्यो त अहिले हामीले यो मार्ट खोलिकन, हामीले एसोसिएसन गरिकन र हामीले नेपालमा उत्पादन गर्न थालिकन त मैले अघि एउटा स्याम्पल भने नि तपाईँलाई, एउटा चाहिँ मल्चिङ प्लास्टिक 7000 पर्थ्यो भने अहिले त्यो 3500 हामीले झार्यौँ। एउटा चाहिँ घरको कोसीमा चाहिँ लगाउने चाहिँ ग्रो ब्याग, जसले चाहिँ फुलहरू तरकारीहरू उत्पादन गर्नुहुन्छ, हिजो त्यो 50-55 रुपियाँ थियो त्यसको मूल्य। आज हामीले स्वदेशमा उत्पादन गर्दा त्यसको खुद्रा मूल्य हामी 25 रुपियाँ बेच्छौँ, आधा 50% मूल्य हामीले घटायौँ। त्यो ग्रिन हाउसमा चाहिँ लाग्ने प्रोफाइल जिगज्याग हुन्छ, त्यो 150 रुपियाँ पर्थ्यो 1 मिटरको, अहिले हामीले चाहिँ स्वदेशमा उत्पादन गरेपछि त्यसको खुद्रा मूल्य हामीले 75 रुपियाँमा झार्यौँ।
अब यो के यहाँहरूले चाहिँ पर्याप्त मात्रामा विज्ञापन गर्न सक्नु भएन, प्रचार प्रसार पुगेन?
अब अलिकति त्यो पनि हो।
किनभने आधा मूल्यमा पाइन्छ भनेपछि त मान्छेले त विदेशी सामान त किन्दैन नि त।
हामीले वास्तवमा यो कृषि क्षेत्र भएको हुनाले हामीलाई राष्ट्रिय चाहिँ रूपमा चाहिँ त्यो प्लेटफर्महरू पनि कम्ती चाहिँ हामीले चाहिँ पाएको हो, होइन। अब हामी यति धेरै सामग्रीहरू, यति धेरै चाहिँ प्रविधिहरू चाहिँ हामीले उत्पादन गरेका छौँ, मान्छेलाई थाहै छैन।
त्यही त मैले त्यही भन्दैछु, मान्छे जब 75 रुपियाँको चाहिँ ग्रो ब्याग 40 रुपियाँमा पाइन्छ, 55 रुपियाँको 25 रुपियाँ, 55 रुपियाँको 25 रुपियाँमा पाइन्छ भने मान्छेले त स्वत त्यो किन्छ।
25मा।
विशेष गरी अझ नर्सरी व्यवसायीहरूको लागि त त्यो अत्याधिकै उपयोगी पनि हुन्छ होइन। हरेक मानिसहरूले कौशीमा केही न केही रोप्नै खोज्छ अचेल, मानिसहरूको लागि यो एकदम उपयोगी हुन्छ। त्यो किन गर्न सक्नु भएन?
अब हाम्रो तर्फबाट हामीले गरिरहेका छौँ होइन। अब तपाईँहरूको जस्तो यस्तो चाहिँ नि मिडियाले पनि यसरी हामीलाई अवसर दिएर जुन हाम्रा कुराहरू चाहिँ एउटा सारा देशवासीको रूपमा चाहिँ पुर्याउने एउटा अवसर दिनुभयो, यस्तो अरूले पनि त्यो खालको चाहिँ प्लेटफर्म हामीलाई दिनु पर्थ्यो होला। अब हामी खोज्दा पनि गएनौँ होइन, उहाँहरूले पनि हामीलाई बोलाउनु भएन, त्यो काहीँ न काहीँ ग्याप रह्यो होला सर।
अब समस्या त छँदैछ, समस्या छ भन्ने बित्तिकै व्यवसायी रूपमा हामी पछाडि हट्न त हुँदैन, व्यवसाय त अगाडि बढ्ने नै हो। यो व्यवसाय र मल बिउ उत्पादन कृषिलाई जोडेको बेलामा सबैभन्दा विवादास्पद रूपमा आउने चिज भनेको मल। नेपालमा कृषकहरूले आवश्यक परेको बेलामा मल पाउँदैनन् होइन त, त्यो पनि विशेष गरी रासायनिक मल पाउँदैनन्। नेपालमा यो रासायनिक मल बनाउने उद्योगहरू स्थापना नगर्न चाहेको कि नसकिने अवस्था हो?
मलाई चाहिँ सोध्नुहुन्छ भने नसक्ने भन्ने कुरो चाहिँ के पनि छैन संसारमा। मान्छे चाहिँ गएर चन्द्रमामा बनाउने भइसक्यो, यहीँ नेपालमा अर्को देशमा बनाएको कुरो, भारतमा बनाएको कुरो होइन, यो हाम्रो त्यो चाहिँ म पनि त्यो पोलिसी लेभलमा छैन।
केले रोकेको?
त्यो पोलिसीले किन चाहिँ आम रूपमा चाहिँ त्यो मल सरकारले त्यत्रो पैसा खर्च गरेर जुन अनुदानमा ल्याइदिएको छ नि, त्यो बरु खोलिदिनु नि, निजी क्षेत्रलाई खोलिदिनु, प्रतिस्पर्धा गर्न दिनु होइन।
अरबौँ अरबौँ अरबौँ।
त्यो पैसा बरु एक वर्ष दुई वर्षको जोगाएर चाहिँ नि त्यो मल कारखाना चाहिँ नि सरकारले चलाए हुन्छ। ल मल कारखाना कसैले चलाउँछ भने अघि मैले भने जस्तो चारवटा कुरा छुट दिए हुन्छ। यहाँ पैसा नपाएको मान्छे त छैन नि त। यहाँ नेपालमा पैसा लगानी गर्न के अरे ठाउँ उपयुक्त नभएर विदेशमा पैसा लगानी गर्ने मान्छे छन्। त्यो अवसर नेपालीलाई दिए यी के अरे मल कारखाना, कृषिका सामग्री औजार खोल्ने कारखानालाई हामी यो चारवटा फेसिलिटी दिन्छौँ भनेर दिए त चाहिँ यी खोलिहाल्छ नि, हामी नै खोल्छौँ। म 13 वर्ष विदेशमा बसेर आएका मान्छे, विदेशमा बसेका चाहिँ केही 100-200 जना साथीहरू भेला पारेर हामी नै पनि सुरु गर्न के अरे प्रयास गर्छौँ। अब हामीभन्दा पैसा भएका मान्छे त कति छन् कति छन् नि,
भनेपछि यसमा यसरी बुझौँ न त, सोझो के बुझौँ भने त्यो विदेशमा उत्पादित मल नेपालमा लिएर आउँदा जति कमिसनको खेल सरकार र त्यहाँभित्र हुन्छ, कारण त यही होला नि होइन र?
अनुमान गर्न सकिन्छ त्यो। अब त्यसको कुनै तथ्य पनि छैन।
त्यो त आम नागरिकले र सामान्य चाहिँ मात्रै व्यापारको व्यवसायको सामान्य नलेज मात्रै भएको मान्छेले नि यति कुरा त भन्न सक्छ नि।
अनि एउटा कुरो मैले चाहिँ नबुझेको क्या, अब म त्यो कमिसन छ कि छैन भन्ने कुरो म प्रुफ पनि गर्न सक्दिनँ, त्यो प्रुफ गर्न नसक्ने बोलेर पनि हुँदैन। यति कुरा चाहिँ मैले के नबुझेको भने कमसेकम सधैँभरि वर्षैपछि हाहाकार चाहिँ बनेर त्यो मल फेरि ब्ल्याकमा पुग्छ। कसरी पुग्छ त्यो के अरे 20 रुपियाँ किलो बढी तिर्यो भनेदेखि फेरि मल किसानले पाउँछ, तर चाहिँ जहाँबाट चाहिँ पाउनुपर्ने हो त्यहाँबाट चाहिँ मल जहिले पनि हाहाकार हुन्छ। हो यो कुरा चाहिँ सरकारले थाहा पाइसकेपछि अलिकति एक वर्ष एक्स्ट्रा चाहिँ पुग्ने मल या 6 महिना अरू एक्स्ट्रा पुग्ने अग्रिम चाहिँ स्टक राख्ने चाहिँ त्यति ढङ्ग नपुगेको हो कि, त्यति चाहिँ नभएको हो कि।
अघि नै हामीले भनेको जस्तो यो थाहा नभएर होइन कि थाहा भई भई नियतवश गरिएका कामहरूले गर्दा कृषकहरू मर्कामा परेका छन्।
नेपालमा हेर्नुहोस् न, यत्र चाहिँ प्राङ्गारिक मल बनाउने चाहिँ कारखानाहरू चाहिँ 50वटा भन्दा बढी छन्। त्यो कारखानाले उत्पादन गरेको चाहिँ मलहरू बेच्न ती साथीहरूलाई धौधौ छ। किसानहरू चाहिँ फेरि चाहिँ मल नपाएर चाहिँ रुवाबासी छ। अनि यति कुरा चाहिँ त्यो नेपाली उत्पादनलाई के के गर्दाखेरि हुन्छ भनेर चाहिँ बोलाएर 24 घन्टा छलफल गरेर एउटा निर्णय निकास निकाल्न सकिँदैन। त्यो इच्छा नभएको त हो नि।
नचाहेर अघि नै भनिहाल्यो होइन। जस्तै विशेष गरी अब अहिले हामीले सोच्नुपर्ने कृषिलाई हामी आधुनिकीकरणसँग जोड्दै वैदेशिक रोजगारमा गएका युवाहरूसम्म जोड्ने हो भने हामी कृषिमा आधुनिकीकरण गरेर देशभन्दा बाहिर बसेका युवाहरूलाई स्वदेश फर्काउन सक्ने वातावरण चाहिँ कस्तो छ, कसरी बनाउन सकिन्छ?
एकदम राइट, गर्नुपर्ने कामै यही हो। हेर्नुहोस्, म आफै 13 वर्ष विदेशी रोजगारमा काम गर्दाखेरि परिवारबाट टाढा रहँदाखेरि देशको माया, परिवारको माया कति हुन्छ भन्ने कुरो त्यो विदेशमा चाहिँ अर्काको देशमा सेकेन्ड दर्जाको चाहिँ नागरिक भएर काम गर्नु पर्दाखेरिको पीडा बोकेको मान्छेलाई किन विदेशमा बसेको मान्छेले देशको चिन्ता गर्छ भन्दाखेरि चाहिँ कारण यही हो। देशमा बनाउनुहोस्, पोलिसी बनाउनुहोस्, मरेर कसैले केही लाँदैन, यो पोलिसी बनाउनुहोस्। विदेशमा बसेका नेपालीहरू गुन्टा कसरी आउन थाल्छन् सर? हामीलाई त हामीले गरेको काम देखेर विदेशबाट चाहिँ आउँदाखेरिमा एयरपोर्टमा झर्दाखेरि फोन गर्छन् साथीहरू, लो न हामी पनि केही गर्नु पऱ्यो भनेर, होइन? लो आएर यसो गरौँ न त चाहिँ भनौँ, सरकारको नीतिले सपोर्ट गर्दैन, होइन? नत्र भनेदेखि त मेरो अभियानै म विदेशमा बस्दाखेरि विदेशको सिप स्वदेशमा लगानी भनेर नारा त्यहाँ कार्यक्रम घोषणा गरेर फर्केर आएको मान्छे म। मैले त 100भन्दा बढी मान्छेलाई यहीँ रोजगार दिएर चाहिँ राखेको छु। 100भन्दा बढीलाई रोजगार दिएर सिप सिकाएर बिजनेस सिकाएर उनीहरूलाई आफै मालिक बनाएको छु।
आम नागरिकलाई फर्काउने एउटा नयाँ अवधारणा चाहिँ के हुनसक्छ? धेरै नागरिक जो विदेशमा छन् नि तिनीलाई फर्काउने अवधारणा चाहिँ के हुनसक्छ सर?
उनीहरूसँग भएको सिप, उनीहरूसँग भएको पैसा पुँजीलाई नेपालमा गरी खाने खालको पोलिसी ल्याइदिनु पर्यो। यति बनायो भनेदेखि तपाईँसँग कति छ पैसा, त्यति नै पैसा हामी यहाँबाट चाहिँ आएपछि ब्याङ्कमा ऋण दिन्छौँ, तपाईँले सिकेको सिप अनुसारको यहाँ काम गर्नुहोस् भन्यो भने कोही फर्निचरमा काम गरेका छन्, कोही चाहिँ गाडी चाहिँ बनाउनेमा काम गरेका छन्। यी त्यो तमाम स्किलफुल चाहिँ मेन पावर जुन छ नि नेपालमा फर्केर आएर तिनलाई उत्पादनमा जोड्ने हो। तिनलाई विदेशमा बसेको अधिकांश मान्छेले अहिले के काम गरिरहेछ भन्दाखेरि अहिले त त्यो पनि छैन, जग्गा किन्ने, घर बनाउने, भाडा लाउने। किनभने सरकारले चाहिँ त्यो वातावरण नदिएर हो नि त त्यो त्यसमा लगानी गरेको, त्यो कुरा त अब रोकियो।
जिन्दगीभरको कमाइ के हो भन्यो भने 3 आनादेखि 4 आना होइन त?
एउटा टुक्रो जग्गा एउटा घर त्यतिमा गएको छ। त्यो पुँजीलाई चाहिँ उत्पादन सेक्टरमा चाहिँ लगाउनको लागि सरकारले अलिकति सब्सिडी चाहिँ त्यसमा चाहिँ जोड दिने हो भने, अलिकति फेसिलिटी जोड दिने हो भने उसको सिपले चाहिँ त्यो देशलाई धेरै माथि पुर्याउँछ।
कृषिमा चाहिँ यसलाई जोड्न सक्ने सम्भावना कति रहला? जस्तै विदेश गइसकेको मान्छे नेपाल फर्केर म फेरि कृषि व्यवसायमा नै के अरू विभिन्न व्यवसायलाई त एउटा नजरले हेर्ने गरिएकै छ, कृषिलाई चाहिँ अलिकति हेयको दृष्टिले हाम्रो देशमा चाहिँ हेर्ने गरिएको छ कि विदेशमा काम गरेका युवालाई स्वदेश फर्क्यौ अनि कृषिमा लगानी गर, त्यो वातावरण बनाउन सकिन्छ?
धेरै छ सर। अहिलेको दिनमा आज व्यावसायिक कृषिको चाहिँ जति पनि तपाईँले स्याम्पल हेर्नुहुन्छ, एक्जाम्पलहरू चाहिँ भेट्नुहुन्छ, अधिकांश 75-80% जति विदेशबाट फर्केर आएका मात्रै छन्। किन सकिँदैन? 75-80% साथीहरू जसले विदेशको तातो घाममा चाहिँ 16 घन्टा काम गरेर फर्किनुभयो, उहाँहरूसँग त्यो काम गर्ने हेबिट बन्यो, उहाँहरूले सक्सेस बनाउनु भएको छ। म तपाईँलाई यहीँ उदाहरण दिन्छु। एकजना साथी हुनुहुन्छ मेरो, दुईवटा गाईबाट सुरु गर्नुभएको, अहिले 200वटा गाई चाहिँ पाल्नु भएको छ। पुरै सेन्सरबाट चाहिँ उहाँको चाहिँ ऊ हुन्छ, दुध दिन गाई आफै लाइन लागेर जान्छ, यहीँ माथि सुन्दरी जलमा हो, त्यस्तो छ। उहाँ पनि इजरायल बसेर आउनुभएको। त्यस्ता उदाहरण कतिजनाको दिनु? तपाईँको टेलिभिजनमा चाहिँ त्यसको चाहिँ समय नै कम हुन्छ, मसँग त्यति उदाहरण छन्
अरू एउटा दुईवटा थप्नुहोस् त, जस्तै त्यो ठाउँमा जस्तो कि हामी हाम्रो टोली पुग्न सकोस् एउटा सुन्दरी जलमा।
होइन, त्यस्ता छन्। केही साथीहरूको चाहिँ फर्निचर फ्याक्ट्री छ, केही साथीहरूको चाहिँ झ्यालडोकाको फ्याक्ट्री छ, यी अब फ्याक्ट्रीहरू छन् क्या। वैदेशिक रोजगारबाट फर्केर आएर उत्पादन सेक्टरमा चाहिँ काम गरेका चाहिँ मान्छेहरूको एउटा भेला गऱ्यो भनेदेखि एउटा राजनीतिक पार्टीले चाहिँ आयोजना गरेको चाहिँ कार्यक्रमभन्दा त्यो ठुलो भव्य हुन्छ।
भनेपछि अब यो सबै चिज हामी यति बेर कुरा गरिसकेपछि अब अन्तिममा गएर हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। यसलाई अहिले हामीसँग भइराखेको नीतिमा खोट फेरि एकपटक कहाँ कहाँ छ र यो खोट भएको नीतिलाई के के चाहिँ परिमार्जन गर्नुपर्छ त्यो आम नेपाली जनताले पनि थाहा पाउने गरी र विशेष गरी नीति निर्माण तहमा बस्नेहरूको लागि पनि हुने गरी
अब सबै कुरा रिपिट नै हुने भयो होइन, तर पनि म तपाईँको क्वेसनको एन्सरलाई म गर्छु। नीति हामीलाई चारवटा चाहिएको हो। उत्पादन मैत्री नीति, उद्योग मैत्री नीति, त्यसको संरक्षण राज्यले गरिदिने नीति होइन, त्यो कुरा चाहिएको। एउटा हामीलाई सहज तरिकाले सरल ब्याज दरमा पुँजी चाहियो, हामीसँग भएको पुँजीमा थप्नुपर्छ, किनभने उद्योग सञ्चालन गर्ने भनेको थोरै पुँजीले हुँदैन होइन, 10-20 लाख रुपियाँले चाहिँ एउटा उद्योग सञ्चालन हुँदैन। राज्यले अहिले जति पनि भनिरहेछ नि, यहाँ हाम्रा चाहिँ अस्ट्रेलियाबाट आएका साथीले अघि छुटेछ अलिकति, अस्ट्रेलियाबाट आएका साथीहरूले अहिले अचारहरू एक्सपोर्ट गर्नुहुन्छ। हेर्नुहोस्, यो नीति चाहिँ चारवटा नीति चाहिँ हामीलाई बनाइदिने हो भने एउटा इलेक्ट्रिसिटीमा हामीले चाहिँ इलेक्ट्रिसिटीमा कृषि मिटर जोडिदिए हुन्छ।
सब्सिडी लिने,
कृषि मिटरमा जुन फेसिलिटी पाएको छ नि त्यो कृषि उद्योगमा जोडिदिए हुन्छ, त्योभन्दा अरू केही चाहिँदैन होइन। अर्को निश्चित जुन कृषि उत्पादनमा चाहिँ ब्याजदर छुट भनेको छ नि त्यो कन्टिन्युटी हुनु पर्यो, सधैँ हुनु पर्यो त्यो, होइन। त्यो अर्को चाहिँ नि आयात गर्दाखेरि आउने वस्तुको अलिकति कडाइ हुनु पर्यो, अलिकति चाहिँ त्यसको चाहिँ भन्सार नीति परिवर्तन होइदिनु पर्यो। त्यो नभइकन नेपालमा उत्पादन हुँदैन। विदेशीहरूले विभिन्न छुट दिएर नेपालको उत्पादनको जरो उखेल्ने चाहिँ हिसाबले उनीहरूले प्लानिङ गर्छन्। उनीहरूको प्लानिङलाई काउन्टर प्लानिङ गर्नु परेन हाम्रो के अरे नीति निर्माताले।
सरकारले।
हाम्रो नीति निर्माताले काउन्टर प्लानिङै गर्न सकेन क्या, त्यो आँटै गरेन क्या, त्यो हिम्मतै जुटाएन। त्यति गरिदिए हुन्छ एउटा। यति चाहिँ तिन चारवटा कुराहरू चाहिँ गरिदिएदेखि यो देशमा उत्पादन 1 करोड नेपाली छन् सर विदेशमा, त्यो के काम गर्न नसक्ने क्षमता नभएको मान्छे त्यहाँ गएको जस्तो लाग्छ? यो देश सर्लक्कै उचाइमा
क्षमतावान मात्रै गएका छन्, क्षमतावान मात्रै गएका छन् विदेश त।
हो, यो देश चाहिँ नि त्यो हनुमानले पहाड उठाए जस्तो उठाउन सक्ने मान्छे विदेशमा छन्। त्यो मान्छेलाई नेपाल फर्काउने योजना खोइ?
नीति भएन।
खालि विदेश पठाउने, पासपोर्ट के अरे भिसा लागेको पासपोर्ट पठाउने, ऋण पाइने, तर उताबाट आउनेलाई चाहिँ खोइ त। त्यो नीति चाहिँ बनाउनु पर्यो। सरहरूले पनि यो विषयमा चाहिँ यस्तो खालको चाहिँ सब्जेक्टको लागि चाहिँ अलिकति के अरे यो खालको चाहिँ के अरे बहसमा चाहिँ नीति निर्मातालाई पनि अगाडि राखेर एक दुईवटा बहस चलाउनु पर्यो सर।
र आम युवाहरूलाई चाहिँ के भन्नुहुन्छ त?
देश हाम्रो हो, देश अरूले आएर बनाइँदैन, हामीले नै बनाउने हो। नीतिमा समस्या छ भने यहीँ लड्ने हो, यहीँ काम गर्ने हो। विदेशमा भएका साथीहरूलाई पनि तयार हुनुहोस्, हामी नीति निर्माण बनाएरै छोड्छौँ होइन, तपाईँहरू तयार हुनुहोस्। यो यति हो हामीलाई चाहिएको कुरा। न हामीलाई राजनीतिक चाहिँ पद चाहिएको छ, न कुनै ऊ चाहिएको छ। यो नीति नसुधारिकन हामी छोड्दै छोड्दैनौँ होइन। तपाईँहरू चाहिँ स्वदेशमा फर्किएर आफ्नो चाहिँ बालबच्चासँग चाहिँ बसेर चाहिँ जुन एउटा काम गर्ने वातावरण पाउनु भएको छैन, त्यो काम गर्ने वातावरणको लागि हामी सकिन तयार छौँ, हामी मेटिन तयार छौँ, या त हामी त्यो कुरा पुरा गराएर छोड्छौँ। यति कुरा चाहिँ कमेन्ट गर्न चाहन्छु। र सबै साथीहरूलाई चाहिँ यो देश अरूले बनाउँदैन, यो देश बनाउने तपाईँ हामीले नै हो। तपाईँ हामी मिलेर चाहिँ यो देश बनाऊँ। आयात गर्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, साथी हो, त्यो अर्कालाई चाहिँ आफ्नो चाहिँ देशको पैसा पठाएर त्यो खुबी अर्कालाई चाहिँ दिएर अवसर अर्कालाई दिएर बस्नुभन्दा आउनुहोस्। तपाईँले नजाने कुरा हामी सिकाउँछौँ, हामीले नजाने कुरा तपाईँ सिकाउनु होला। यही देशमा कोसिस सुरु गरौँ। भन्सार छुटको लागि पहल गर्न नजानुहोस्। तपाईँहरू भन्सार छुटको चाहिँ पहल गरेर चाहिँ रिक्वेस्ट गर्न, अनुरोध गर्न चाहिँ नजानुहोस्। यहाँ उत्पादन गर्ने विषयमा चाहिँ आउनुहोस्, टेबलमा बसौँ, सल्लाह गरौँ, कसले के उत्पादन गर्न सक्छ त्यो उत्पादन गर्ने एउटा माहौल बनाऊँ। यो देश तपाईँ हाम्रो चाहिँ पुस्ताले बिगारेको, तपाईँ हामी नै जुटौँ र तपाईँ हामीले नै चाहिँ यो देश चाहिँ संसारको सबैभन्दा राम्रो देश बनाउने चाहिँ कन्डिसन बनाएर मात्रै हामीले खुट्टा तन्काउनु पर्छ। बिगारेपछि बनाउन पनि पर्छ, हामी बनाउन तयार हौँ। सबैलाई यही आह्वान गर्न चाहन्छु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर। अब तपाईँको एउटा चाहिँ राष्ट्रिय टेलिभिजनमा चाहिँ बोलाएर यी भित्रदेखिको चाहिँ आएका चाहिँ जुन असन्तुष्टिहरू थिए, जुन सम्भावना थिए, यो सबै कुरा खोलिदिने एउटा मौका दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद तथा आभार।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।